जब कुनै जोडी देख्छु अनि भेटौँ लाग्छ, जब कुनै जोडी देख्छु अनि भेटौँ लाग्छ, भेट्दिन म भन्दा भन्दै पनि भेटौँ लाग्छ। मनले मन पराको उही मान्छेसँग, मनले मन पराको उही मान्छेसँग भन्ने कुरा केही हुन्न र नि भेटौँ लाग्छ। जब कुनै जोडी देख्छु अनि भेटौँ लाग्छ। त्यति कहाँ भेटिया छु र, त्यति कहाँ भेटिया छु र जति सम्झेको छु, त्यति कहाँ भेटिया छु र जति सम्झेको छु, कति सधैँ सम्झिरहनु भनी भेटौँ लाग्छ। जब कुनै जोडी देख्छु अनि भेटौँ लाग्छ, भेट्दिन म भन्दा भन्दै पनि भेटौँ लाग्छ। नमस्कार, म दिलीप घिमिरे। यिनै गजलका शेरहरू सँगसँगै कार्यक्रम सुसेलीको पर्खाइमा रहनुहुने तपाईँ दर्शकमा हार्दिक स्वागत तथा न्यानो अभिवादन छ। साहित्य समाजको दर्पण हो, सभ्यताको चिन्ह हो, जातिको आत्मा हो। त्यही भएर साहित्यको श्रीवृद्धिका निम्ति हामी लागिरहेका छौँ। हरेक हप्ताको मङ्गलबार बेलुकी 8:30 देखि यो कार्यक्रम लिएर आइरहेका छौँ। आजको कार्यक्रम विशेष रहेको छ। आज हामीसँग साहित्यकार डिपि शर्मासँगको अन्तरङ्ग कुराकानी रहेको छ सुसेली संवादमा। सुसेली संवादमा आज हामीसँग एकजना साहित्यकार हुनुहुन्छ। पेसामा लामो समयसम्म शिक्षा क्षेत्रबाट भर्खरै शैक्षिक अवकाश लिएर यो साहित्य सिर्जनामा अलि धेरै समय खर्चिरहनुहुने साहित्यकार डिपि शर्मा आजको यो बसाइमा हुनुहुन्छ। कार्यक्रममा स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छ।
अहिले के गरेर समय बितिरहेको छ सर?
होइन, अहिले भर्खरै मैले जागिरबाट अवकाश लिएको हुँ, शैक्षिक अवकाश।
हजुर
त्यस पछाडि म एउटा यो घर यहीँ बिर्तामोड 4मा घर थियो, त्यो घर बेचेर म फ्ल्याटमा बसिराखेको अवस्था थियो।
हजुर हो हजुर
र त्यसलाई चाहिँ एउटा घर पनि चाहिने रहेछ जिन्दगीमा भनेर एउटा घर बनाउने कार्यक्रममा छु।
हजुर
त्यो चार पानेमा बन्दैछ।
हो
त्यसैको बिचमा अलिकति व्यस्ततालाई उभारेर अलिकति साहित्यिक व्यावहारिक यस्तै कार्यक्रम चलिराखेको छ।
हो। त्यसो त आजका स्रष्टाको थुप्रै थुप्रै आबद्ध संस्थाहरू पनि छन्। लामो एउटा इतिहास बोक्नु भएको छ। प्रलेस नेपाल राष्ट्रिय परिषदको सदस्य हुनुहुन्छ। त्यस्तै झापा जिल्ला इन्चार्ज भएर काम गरिराख्नु भएको छ। प्रलेस तेह्रथुम जिल्लाको निवर्तमान अध्यक्ष र वर्तमान सल्लाहकारमा पनि हुनुहुन्छ। त्यस्तै कविको आँगन भन्ने एउटा अभियान चलिरहेको छ, त्यसको संयोजक हुनुहुन्छ र भर्खरै एउटा संस्था ऊर्जाशील साहित्य कला प्रतिष्ठानको अध्यक्ष समेत हुनुहुन्छ र झापाका विभिन्न कार्यक्रमहरूमा उहाँको उपस्थिति रहँदै आइरहेकै छ। र कृतिको कुरा गर्ने हो भने तीनवटा कृति आइसकेका छन्।
अहिलेसम्म
पहिलो कृति थियो अद्वितीय ब्रह्मज्ञानी धनपति सङ्ग्रौला, जसको जीवनीपरक उपन्यासै भनौँ
अहिले उपन्यास भन्न थालिएछ त्यसलाई।
हो 2068।
मैले साहित्य भने 68
त्यसपछि अर्को थियो एउटा छुट्टै अनुकरणीय प्रतिभा ईश्वरी प्रसाद सङ्ग्रौला, यो पनि जीवनी साहित्य अन्तर्गतकै उपन्यास हो, एउटा थियो
सङ्ग्रौला। हो, 74
2074मा। त्यस्तै यतिखेर अनसन र भनसुनले चलेको मेरो देश चम्पु साहित्य
चम्पु साहित्य भन्छु मैले।
हो 2080, जो यतिखेर मेरो हातमा पनि छ, यो एउटा कृति आइसकेको छ। मूलत तीनवटा कृति ठुल्ठुला आइसकेका छन् र फुटकर रूपमा पनि थुप्रै थुप्रै कृतिहरू विभिन्न पत्रपत्रिकाहरूमा निरन्तर आइरहेकै छन्। आजको यो बसाइमा हामी साहित्यिक सँगसँगै उहाँका विगतका विषयमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। साहित्य सिर्जना निरन्तर भइरहेको छ।
हो,
यो साहित्य सिर्जनातिर विशेषतः जो अलि मास्टरी पेसामा हुनुहुन्थ्यो हिजो, उहाँहरूको दखल बढी छ नेपाली साहित्यमा। त्यसैको प्रभाव हो अथवा पारिवारिक त्यस्तो साहित्यसँग नजिक भएर हो?
यो पारिवारिक पृष्ठभूमि मेरो साहित्यिक होइन, म सामान्य परिवारको मान्छे हो।
हजुर हजुर
दिलीपजीले भने जस्तै यो टिचर जगत चाहिँ साहित्यमा विशेष देखिन्छ।
हो हो
प्राध्यापक भनौँ, शिक्षक भनौँ, यो जगतभित्रै म आफू पनि परेको हुनाले सायद त्यसैको प्रभाव मलाई परेको पनि होला।
हो हो
त्यसरी नै साहित्यमा मैले अभिरुचि राखेँ।
हो। जस्तो कहिलेदेखि सुरु गर्नुभयो अथवा आफू पढ्दै गर्दा हो कि अथवा पढाउँदै गर्दाबाट चाहिँ यो लेखन यात्रा, साहित्यिक कविता लेखन अथवा?
अनि यसको इतिहास मेरो त्यति लामो छैन।
हजुर हजुर
मैले 40 वर्षपछि, मेरो उमेरको 40 वर्ष नागेपछि चाहिँ बल्ल मलाई साहित्यिक चेत आयो।
हजुर हजुर
त्यो किन चेत आयो भने मान्छेलाई जति हन्डर ठक्कर हुन्छ नि, त्यस पछाडि मान्छेका अनुभूतिहरू अभिव्यक्त गर्ने एउटा थलो चाहिँदो रहेछ, एउटा फोरम चाहिँदो रहेछ।
हो हो
त्यसैबाट म प्रेरित भएर हन्डर ठक्करकै कारणले गर्दा म साहित्यतिर अलिकति मुखरित भएँ।
हजुर हजुर। ताप्लेजुङमा जन्म
हजुर,
र धेरै बसाइ चाहिँ तेह्रथुम रह्यो।
तेह्रथुम जिल्लामा 29 वर्ष मैले शैक्षिक क्षेत्रमा बिताएँ।
हजुर हो। त्यतिखेरको शैक्षिक इतिहास जब केलाइ छ होइन, पोखरी स्कुल होइन, र त्यहाँ रहेर लामो समयसम्म यो शैक्षिक क्षेत्रमा तपाईँको योगदान रहेको छ। यतिखेर सम्झिँदा के के गरे जस्तो लाग्छ?
होइन, अब यो त के भनौँ, अब काम चाहिँ असाध्यै धेरै गरियो जस्तो लाग्छ, तर अब सारांशमा हेर्दा चाहिँ केही गरिएन कि, गर्नुपर्ने चाहिँ केही गरिएन कि जस्तो पनि लाग्छ।
हजुर हो हो
अब म 2048 सालमै माविको हेडसर भएको मान्छे हुँ।
हजुर, 48 सालमा।
नुवाकोटमा म डिग्री पढ्न नुवाकोट जाँदा त्यतै हेडसर भएँ, तर त्यो हेडसर मेरो अस्थायी थियो।
हजुर हजुर हो हजुर
अब फेरि फर्केर म आठराईतिर आएँ घरायसी कारणले गर्दा।
हो
सरस्वती मावि वाकुमा म त्यहाँ इङ्ग्लिस टिचर भएर मैले पढाएँ, आठराईकै हो।
हो हजुर हजुर
त्यस पछाडि बिरामी भइयो, बिरामी भएपछि जागिर गयो, म भेलोर गएर बाँचेको मान्छे हुँ, नेपालमा उपचार नभएर 2050 को ताका।
हो हो
त्यस पछाडि मैले प्रणामी मावि युवामा चाहिँ सबसे लामो काम गरेँ, त्यहाँ 17 वर्ष मैले काम गरेँ।
हजुर। कति वर्ष? हो
त्यहाँ चाहिँ अहिले भर्खरै एउटा कोरियन एउटा संस्थाले चाहिँ त्यहाँ ठुलो स्कुल पनि बनाइदिएको छ आकर्षक, जो चाहिँ अहिले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली त्यहीँ पढ्नु भएको पनि हो।
हजुर हजुर हो
उहाँले नै त्यसको चाहिँ समुद्घाटन पनि गर्नुभयो।
हजुर हो हो
त्यहाँ चाहिँ मेरो धेरै पसिना बगेको स्कुल हो। त्यसलाई चाहिँ मुक्ति मावि भन्थे, बैतणी मावि भन्थे।
हजुर
पठन संस्कृति थिएन, परीक्षाको कुनै मर्यादा थिएन।
हो हो थिएन।
त्यसलाई मैले ट्र्याकमा जिरोबाट नै भनौँ 100मा पुर्याएँ।
हो
त्यस पछाडि मेरो चाहिँ इच्छा जागेर गयो कि वृत्ति विकासको लागि म अलि अवसर खोज्ने मान्छे हुँ।
हो हो हो
म स्रोत व्यक्ति गएँ बसन्तपुर।
हजुर
त्यहाँ पनि स्रोत केन्द्रमा केही काम गरेँ मैले, केही सुधार, त्यहाँको अस्तव्यस्तता निकै थियो, केही त्यसलाई सुधार गरियो।
हो हो
राज्यको पुनर्संरचनापछि फेरि त्यो स्रोत व्यक्ति सरकारले हटायो।
हटायो। हो
75 सालमा म पोखरी माविमा प्रह भएर फर्केर आएँ।
हो
त्यहाँ मैले 6 वर्ष काम गरेँ।
हजुर
त्यहाँ केही शैक्षिक सुधार गरे जस्तो मलाई लाग्छ।
लाग्छ। हो
त्यहाँकै त्यो इतिहास त्यहीँ छ, त्यहीँका मान्छेले भन्छन्।
हो हो। त्यहीँबाट शैक्षिक अवकाश लिनुभयो।
शैक्षिक अवकाश मैले 1-1.5 वर्ष अगावै पोहोर मैले लिएँ।
हजुर हजुर। आज हामीसँग डिपि शर्मा हुनुहुन्छ। मूलत साहित्य सिर्जनामा पछिल्लो समय विभिन्न कार्यक्रमहरूमा उहाँको उपस्थिति रहँदै आएको छ। यो विषयमा एउटा सिर्जनाबाट यो यात्रालाई अगाडि बढाउँ जस्तो लाग्यो सर।
हुन्छ। मेरो साहित्यिक सिर्जना चाहिँ हुन त व्याख्या धेरै नगर्नु भन्छन् सर्जकले, होइन।
हजुर हो हजुर
मलाई अलिकति यो राजनीति चाहिँ धेरै असर गर्दो रहेछ कि राजनीतिले हरेक कुराहरूलाई, शिक्षालाई असर गर्ने त्यही, समाजलाई असर गर्ने त्यही, आर्थिक पाटो गर्ने त्यही, हामी बुद्धिजीवीलाई असर गर्ने त्यही।
हजुर त्यही हो
अनि त्यसप्रति मेरो त्यसका विकृति विसङ्गतिप्रति चाहिँ अलि बढी म रुचि राख्छु।
हो, व्यङ्ग्य जस्तो।
म एउटा व्यङ्ग्य जस्तो एउटा गजल सुनाउँ है।
हो हजुर हजुर।
कति सुन्नु झुठ कुरा यिनका मुख टाल्नुपर्छ, कति सुन्नु झुठ कुरा यिनका मुख टाल्नुपर्छ, कुहिएका जति सबै छानी छानी फाल्नुपर्छ, कति सुन्नु झुठ कुरा यिनका मुख टाल्नुपर्छ। काम धेरै कुरा थोरै मूल मन्त्र बन्नुपर्ने, काम धेरै कुरा थोरै मूल मन्त्र बन्नुपर्ने, कुरा मात्र चिप्ला गर्ने प्रवृत्तिलाई ढाल्नुपर्छ।
कुहिएका जति सबै छानी छानी फाल्नुपर्छ।
फाल्नु।
पेसा बन्यो राजनीति ठगी खाने भाँडो आज। पेसा बन्यो राजनीति ठगी खाने भाँडो आज। बालौँ आगो तताउँ कराई यिनका हड्डी गाल्नुपर्छ। कुहिएका जति सबै छानी छानी फाल्नुपर्छ। कुहिएका जति सबै छानी छानी फाल्नुपर्छ। यही।
साह्रै साह्रै व्यङ्ग्य वर्तमान राजनीतिलाई।
हजुर हजुर
स्रष्टाहरूले यसरी हैन खबरदारी गरिरहेकै हरेक स्रष्टाहरूका प्रायःजसो सिर्जनाहरूमा आइरहेकै हुन्छ हैन।
हो।
कलाकारले आफ्नो कलाकारिताबाट खबरदारी गरिरहेकै हुन्छ, हरेक ठाउँबाट खबरदारी भइरहेकै हुन्छ। र पनि जुन पक्षलाई हामी खबरदारी गर्छौँ, जसका लागि सिर्जना गर्छौँ, प्रभाव परोस् भनेर, तर ज्यूका त्यौँ छ त्यो पक्ष। अब यति हुँदा पनि हामीले कि त हाम्रा सिर्जनाहरू हाम्रो यो दबाई भनौँ हैन, त्यसले काम नगरेको हो कि अथवा हामीले नै अझ डोज बढाउनु पर्ने स्थिति आएको के हो सर अहिले?
होइन, यो त हामी सुन्दर देशमा छौँ।
हजुर।
अब देश अत्यन्तै राम्रो, तर अब शिशिर योगी कसले भने जस्तो नि नेताहरूमा कहिल्यै बुद्धि नआएको देशमा हामी छौँ।
हो हो
इभन जेनजीहरूको जो आन्दोलन भयो नि भर्खरै, यसपछि पनि राजनैतिक दलले खासै सबक सिके जस्तो लाग्दैन।
हो हो
मैले एउटा भन्छु है यसमा, अब यो बिचमा त्यो आन्दोलन हुँदा जो सरकारमा हुनुहुन्थ्यो ती घटनाहरूको जिम्मेवारी त नैतिक रूपमा त लिनुपर्छ नि।
हो हो हजुर हो हो
नैतिक रूपमा लिँदैमा जेल जानुपर्ने त होइन नि।
हजुर
कुनै पनि सरकारमा जो प्रधानमन्त्री भए पनि त्यो बेला एउटा न एउटा आन्दोलन हुन्छ, जानी नजानी कोही न कोही व्यक्तिको त्यहाँ चाहिँ मृत्यु पनि भएको हुन्छ।
हो हजुर हजुर
अब त्यस्ता कुरामा मृत्यु भएको अवस्थामा प्रधानमन्त्रीले जेल जानुपर्ने त होइन, त्यो एउटा सिस्टमले जाने हो।
हजुर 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 सर, मेरो प्रश्न के चाहिँ हो भने सर, जस्तो हामी प्रलेस तपाईँ आफै पनि हुनुहुन्छ होइन, प्रलेसको लामो समयसम्म अध्यक्ष भएर पनि अहिले पनि कार्य उसमै हुनुहुन्छ, सल्लाहकारमै हुनुहुन्छ।
हजुर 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 हो हो
हाम्रा सिर्जनाहरू जसरी हामी लेखिरहेका हुन्छौँ, प्रहार गरिरहेका हुन्छौँ र पनि सम्बन्धित पक्ष सुधारमा आएको देखिँदैन। अब हामीले चाहिँ अझ सशक्त लेख्नुपर्ने हो अथवा हामीले यो प्रहार गरिरहेका छौँ, यो चाहिँ प्रहार सही भइरहेको छैन कि के भएर हाम्रो सिर्जनाहरूले प्रभाव दिन छोडेको हो?
देखिँदैन। यो त यस्तो पनि भयो। अब कतिपय लेखकहरू चाहिँ हामी कस्तो छौँ भने वस्तुनिष्ठ छैनौँ।
हजुर
हामी कुनै न कुनै संस्थामा आबद्ध छौँ कि यो प्रलेस पनि अब विभिन्न घटकबाट आएका हो नि त।
हजुर हो
अब त्यो घटकमा आबद्ध भएका लेखकहरूले चाहिँ आफ्नो घटकको चाहिँ कमजोरी नदेख्ने, ढाकछोप गर्ने, अर्काको मात्रै देख्ने अनि नलेख्ने नबोल्ने, त्यस्तो भएको हुनाले पनि यो एउटा बिग्रिराखेको अवस्था हो।
हो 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 हो
हामी लेखक कलाकारहरू चाहिँ वस्तुनिष्ठ भएको खण्डमा अब झुटलाई झुट साँचोलाई साँचो हामीले भन्न सकेको खण्डमा चाहिँ हाम्रो कलम त्यतातिर चाहिँ तिखार्न सकेको खण्डमा यो अवश्य हुन्छ नै।
साँचो हजुर
अब केहीले गरिराखेका छौँ, केहीले गरिराखेका छैनौँ, त्यसकै दोधारमा यस्तै अवस्थामा चलेको छ।
छैन हो हो
तर यसलाई बढाएर चाहिँ लानुपर्छ।
हो हो यहीसँगै जोडिएको हुन्छ हरेक सम्मानहरू होइन।
हजुर हजुर हो
अब आफ्नो सरकार अथवा आफ्नो निकटको सरकार छ भने त्यसले सम्मान पायो, पुरस्कार पायो होइन, देशको ठुल्ठुलो पुरस्कारहरूमा उसको दाबी रह्यो, माथि यसको हाम्रो साहित्यिक संस्थाको पनि उच्च निकायमा उसको उपस्थिति रह्यो होइन, प्राज्ञमा उसको हैकम रह्यो।
हो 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 हो।
तर हामी त्यहाँसम्म पहुँच राख्दैनौँ भने जतिसुकै शक्तिशाली सिर्जना किन नगरोस् तर ऊ ओझेलमै हुन्छ।
त्यो त मेरो यही कृतिले बताइहाल्छ।
हजुर
हाम्रो देश अनसन र भनसनले चलेको देश हो, यो सिस्टममै छैन।
चलेको छ। हो हो
अब हाम्रा कृतिहरू जतिसुकै राम्रा हुन्, पुरस्कार त्यसले पाउँछ नै भन्ने छैन।
हो हो
अब राज्यका ठुल्ठुला पुरस्कारहरू, कुनै सङ्घ संस्थाले राखेका पुरस्कारहरू चाहिँ मलाई मेरो अनुभव चाहिँ के देखिन्छ भने 90% सेटिङमा चल्छ।
हो
अनि तैँले मलाई दिने, मैले तँलाई दिने, आलो पालो गर्ने, आरक्षणभित्र चल्ने, धार कता हो त्यो हेर्ने, गुट कता हो त्यो हेर्ने, यो खास मूल्याङ्कन भएर त यो चलेकै छैन नि अहिलेसम्म।
आलो पालो। हो हो, त्यो हेर्ने। हजुर हजुर
त्यो चल्नुपर्छ भन्ने हो।
हजुर।
त्यही भएर यो देश चाहिँ सधैँ कि अनसनले चल्छ। ऊ अनसन बसिराखेका छन् नि अहिले, त्यहाँ सडकमा सुतिराखेका थिए निकोलस कि के भन्ने एकजना डाक्टर भूषाल।
के भन् सुनले। हो हो हो, भुसाल। हो
अब कि त भनसुनले चल्छ, एउटा सानो कुरालाई पनि भनिदिनु पर्यो भन्ने हाम्रो देशको सिस्टम छ।
हो हो,
अब यो भइन्जेलसम्म हाम्रो देश चाहिँ साहित्यले जति नै गरे पनि त्यति सुध्रिन्छ जस्तो चाहिँ लाग्दैन।
हजुर,
तर गर्ने त फेरि हामीले नै हो नि, हामीले त्यसबाट पछि त हट्ने होइन, हामीले चाहिँ निरन्तर त्यतातिर चाहिँ हामीले दिनुपर्छ।
हो हो, हट्ने होइन। हो, हजुर हजुर। आज हामीसँग डिपि शर्मा हुनुहुन्छ र उहाँसँगको भलाकुसारी चलिरहेकै छ। यतिखेर एउटा अर्को एउटा सिर्जना राखिदिन अनुरोध गर्न चाहन्छु सर।
हुन्छ, यहीँभित्र पनि छ त्यो।
हजुर,
मैले चाहिँ म त कविता जान्दिनँ भन्ने एउटा गद्य कविता, म त कविता जान्दिनँ त्यो छ, त्यो म वाचन गरौँ है त।
हो, शीर्षक नै म त कविता। हो हो, हजुर।
म त कविता जान्दिनँ, अह जान्दै जान्दिनँ, म त कविता जान्दिनँ, अह जान्दै जान्दिनँ, जानौँ पनि कसरी, जान्दा देख्नुपर्छ, देखेको लेख्नुपर्छ, सामाजिक माफियाहरूलाई न्यायको डन्डाले सेक्नुपर्छ, व्याभिचारी र भ्रष्टाचारीहरूको बाटो छेक्नुपर्छ। त्यही भएर म कविता जान्दिनँ। कविता जान्नु पनि राम्रो होइन, कविता जान्नु पनि राम्रो होइन, जानेपछि मन मस्तिष्कमा बोक्नुपर्छ, विचलन र अपचलनलाई मर्म मर्ममा ठोक्नुपर्छ, सडकमा नारा उचालेर पाखण्डी विरुद्ध खोक्नुपर्छ, राज्य दोहनका लहराहरू बरु नजान्यो आनन्दै, राज्य दोहनका लहराहरू नतान्यो आनन्दै।
होइन।
त्यही भएर म कविता जान्दिनँ भन्दैछु त, म कविता जान्दै जान्दिनँ।
हजुर।
ढिपी नलगाऊ है मलाई भन्दैछु छु नि, बेलैमा भर्सक मलाई कविता जान्ने नबनाऊ, सुतेको बाघलाई चलाउँदै नचलाऊ, साँच्चै मैले कविता जाने भने, साँच्चै मैले कविता जाने भने, दिव्य चक्षुले देख्नै पर्छ ठाने भने, लेख न लेख भनेको माने भने, तिमीले तोरीको फुल देख्नेछौ, सदाचार र न्यायको मूल देख्नेछौ, आजसम्म तिमीले गरेको रजाई र हिँडेको बाटो यी सबै सबैमा भूल देख्नेछौ। मेरा कविता पढ्दै जाँदा तिम्रो पेट फुलेर आउनेछ, हजाम हुँदैन तिमीलाई जे जस्तो खाए पनि, मुखबाट हुलुक्क उगल्नेछौ अमिलो डकार, ढाडिएको पेटबाट झुसिलो डकार डकार्नेछौ, मुखबाट उगल्नेछौ हुलुक्क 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 अमिलो ढाडिएको पेटबाट डकार्नेछौ झुसिलो डकार, अनि मलाई हकार्नेछौ। यही कविता लेखे बापत, त्यही भएर त म कविता लेख्दिनँ, त्यही भएर त म कविता जान्दिनँ।
जान्दिनँ।
कविता जान्नेको पनि हविगत देखिसकेको छु। सुब्बा कृष्णलालको मकैको खेतीदेखि पशुपति शर्माको लुट्न सके लुट कान्छासम्मको हविगत देखिसकेको छु।
खेती।
कविता नजाने पनि कलेजोमा लेखिसकेको छु। ठेल्नुको पनि सीमा हुन्छ नि महोदय, ठेल्नुको पनि सीमा हुन्छ नि महोदय। ठेल्दा ठेल्दै भित्तामा पुगेपछि के अब भित्तो ठेलिन्छ? अह ठेलिन्न। त्यस बेला मैले पनि कविता जान्नुपर्ने हुन्छ, त्यस बेला मैले पनि कविता लेख्नुपर्ने हुन्छ। राज्यलाई महको चाको ठानेर हात चाटी चाटी खाने मलसाँप्रे साईँद्वारा साखुल्लेहरूलाई न्यायको जिन करेलीले छान्नु पर्ने हुन्छ। बाटो छोडी कुबाटोमा हिँडेकाहरूलाई करेली खैँचेर तान्नु पर्ने हुन्छ। त्यही भएर त म कविता लेख्दिनँ, त्यही भएर त म कविता जान्दिनँ।
जान्दिनँ। साह्रै मिठो कविता। फेरि कविता कण्ठस्थ सुनाइदिनुहुन्छ सर, यति लामो कविता।
होइन, यो चाहिँ म एकजना कविबाट प्रभावित भएँ,
हजुर
बिराही अधिकारी सरबाट।
हजुर हजुर। झापाली कवि हुनु।
झापाली कवि, उहाँले पछिल्लो समयमा मान्छे बेच्ने देश भनेर लेख्नु भएको छ।
हो
त्यो रङ्गीन कविता पनि छ त्यहाँ, मैले पढेँ पनि।
हो
उहाँबाट मैले एउटा कार्यक्रममा कविता नहेरी पढ्नुहुन्छ लामो लामो।
हो,
अनि मैले भने, सर तपाईँलाई कसरी यो हुन्छ? होइन, आफूले लेखेका कविताहरू एक दुईवटा पनि यसरी मुखाग्र गरिएन भने त के कवि भइयो?
कवि भयो।
अर्को कवि आशु कवि हुनुहुन्छ जय आचार्य, धोलाबारी।
हजुर, हो हो,
उहाँ पनि उहाँले लेखेका कविताहरू कण्ठस्थ भन्न सक्नुहुन्छ। अब म पनि कलेजमा सेकेन्ड नभएको मान्छे हुँ, कलेजमा कहिले म सेकेन्ड भइनँ, हुनु परेन।
हजुर। हुनु परेन।
अनि म चाहिँ के कम त, किन सक्दिनँ त भनेर मैले यो सोच राखेँ। अब यसो गर्दा कवितामा दम पनि हुन्छ, भनाइमा ऊ पनि हुन्छ, र त्यही भनेर चाहिँ मैले यसरी यो अभियान अहिले चलाएको छु।
सुन्दर। हजुर हजुर, शक्तिशाली कवि हुनुहुन्छ डिपि शर्मा। उहाँको त्यस्तै सशक्त वाचन कला पनि छ। उहाँसँगकै हामी अन्तरङ्ग कुराकानीमै छौँ। यतिखेर भर्खरै झापामा ऊर्जाशील साहित्य कला प्रतिष्ठान गठन भएको छ, त्यसको अध्यक्ष पनि हुनुहुन्छ र यो संस्था भर्खरै झापामा गठन भएको छ।
हो,
यति धेरै झापामा संस्थाहरू छन्, यसअघि पनि नभएका होइनन्। झापामा थुप्रै थुप्रै संस्थाहरू छन्, कति चलिरहेका छन्, कति केही समय चलेर बन्द भइरहेका छन्, कोही नाम मात्रैका संस्थाहरू छन्। त्यसैमाथि अर्को एउटा संस्था लिएर आउनुभयो, के का लागि थियो सर यो?
यो सही प्रश्न गर्नुभयो।
हजुर
म यही प्रश्नको अपेक्षामा थिएँ आजको यो बसाइमा।
हजुर हजुर।
यो संस्था खोलेर मात्रै त्यो साहित्यिक संस्था हुँदैन कि, धेरै संस्थाहरू छन् हजुरले भने जस्ता।
छन् छन्।
अब कोही चाहिँ वर्षमा एउटा कार्यक्रम गर्न नसक्ने संस्था पनि छन्, कोही रहरका संस्थाहरू छन्, कोही चलायमान संस्थाहरू छन्।
छन्।
यी हुँदाहुँदै पनि किन खोल्नु पर्यो त भन्ने एउटा जो सवाल छ। अब मेरो अनुभवमा के छ भने 2 दशक जतिको मेरो साहित्यिक एउटा अनुभवमा यो झापामा पनि झन्डै 2 दशकदेखि म छु, मेरो स्थायी ठेगाना यहाँ 2 दशकदेखि नै छ।
हजुर।
मैले के पाएँ भने जति पनि साहित्यिक संस्थाहरू छन् ती अधिकांश चाहिँ आरक्षणभित्र चलेको मैले पाएँ। आरक्षणभित्र चलेको नि, एउटा साहित्यिक संस्थाले अर्को साहित्यिक संस्थालाई निषेध गर्ने, त्यो साहित्यिक संस्थामा जोडिएका मान्छेहरूको स्तुति गाइन जहाँसुकै गएर गाइने।
हजुर। गर्ने।
अब एउटा कार्यक्रममा एउटा कवि माथि गएर यसो बोल्नु पर्यो, उभिनु पर्यो, कविता भन्नु पर्यो भने त्यही आरक्षणभित्रका कविहरूलाई चाहिँ कविको स्तुति गान गाइदिने क्या। त्योभन्दा दसौँ गुणा, बिसौँ गुणा, सयौँ गुणा दिग्गज साहित्यकार कविहरू त्यहीँ बसिराख्नु भएको हुन्छ, उहाँहरूको नाम उच्चारण हुँदैन।
हुँदैन।
अब यो मलाई त्यति राम्रो लाग्दैन यस्तो, किनभने हामी लेखक कलाकारहरूले त कसैको न चाकरी गर्ने हो, न कसैको आरक्षणभित्र बस्ने हो। अनि हुन त यो प्रगतिशील लेखक सङ्घ वामपन्थीहरूको सङ्गठन हो, त्यो आफ्नै पाराले चल्छ, त्यो बेग्लै कुरा हो।
चल्छ।
नेपाली लेखक सङ्घ छ, त्यहाँ डेमोक्रेटिक मान्छे बस्छन्, त्यो आफ्नै कुरा हो। तर ती बाहेकका संस्थाहरू त सबैको लागि साझा हुनुपर्ने हो नि त।
हुनुपर्ने।
अब साझा नभएको कारणले व्यक्तिको जुन योग्यता, क्षमता, निष्ठा जो छ त्यो चाहिँ नभएको, कम भएको देखेर र मलाई अलिकति पेट पोलिराखेको थियो, म ताईको फुरौलो भइराखेको थिएँ कि अगाडिदेखि।
हजुर हजुर।
अब जब मलाई यो अलिकति फुर्सदको बेला आयो, यसलाई चाहिँ आफै यसो नेतृत्व गरेर एक दुई कार्यकाल चलाउँ, यसलाई राजनैतिक कलरलेस बनाऊँ, कुनै आरक्षणभित्र नपसौँ, सबैको समान जिम्मेवारी, समान दायित्व, समान इज्जत त्यहाँ रहोस् भन्ने हिसाबले यसलाई, यसको मुकाम पनि चारपानीमै किन राखियो भने मेरो घर पनि त्यतैतिर, त्यो ठाउँलाई पनि अलिकति उजागर गरौँ न त, अलि पछि परेको जस्तो लाग्यो र त्यसलाई मुकाम बनाएर यो थालिएको हो।
हजुर।
यसको चुरो कुरो चाहिँ त्यही नै हो।
हजुर। जस्तो यो संस्थाका योजनाहरू के के छन् होइन, अरूभन्दा किन यो संस्था ढिलै भए पनि आवश्यक पर्यो होइन, यसका केही त होला नि विधि विधान अथवा यसको योजना होला।
अब यो हाम्रो सोचाइ चाहिँ अघि मैले भने जस्तै नै हो। भर्खर यो हाम्रो एक महिना लगभग यसको भएको छ होइन।
हजुर। हो हो
यसको विधान समिति, मस्यौदा समिति बनाएका छौँ हामीले, त्यो कार्यमा जुट्न भ्याइरहेका छैनौँ, एक वर्षपछिसम्ममा त्यो गर्ने भनिराखेका छौँ।
हो।
यसलाई चाहिँ भरिसक हामीले चाहिँ अलि फरक खालको, अलि यो कम खर्चिलो, मितव्ययी, सबैलाई समान हौसला र मौका दिने खालको, जस्तो मानौँ न एउटा साहित्यिक संस्थाले अर्को साहित्यिक संस्थाकोलाई प्रमुख अतिथि बनाएर बोलाउँछ एउटा कार्यक्रममा, अनि अर्को कार्यक्रममा त्यो संस्थाकाले त्यो पैँचो तिरिहाल्छ कि, त्यस्तो होइन।
हजुर हजुर।
अब दिलीप घिमिरे जस्तो मान्छे पनि प्रमुख अतिथि बनाउन सकिन्छ नि कुनै बेला। सधैँभरि एउटै मान्छे, एउटै अनुहार, एउटै अग्रज भनेर त्यसलाई मात्रै गर्ने त होइन नि, अरूले कहिले मौका पाउने त?
हजुर,
जसरी राजनीतिमा एउटा मान्छे नमरिन्जेल अर्काले मौका पाउँदैन, साहित्यमा पनि त्यही हुने त।
पाउँदैन, हो,
त्यो एक। अर्को हामीले यसलाई यस्ता जेन्युन मान्छेहरू जो चाहिँ संस्थाप्रति बडो आबद्ध छन् अथवा निष्ठापूर्वक लागेका छन् साहित्यमा, उनीहरू पूर्वाग्रही छैनन्, त्यस्ता व्यक्तिहरूलाई वार्षिक रूपमा यस्तो स्थापना दिवस पारेर पुरस्कार पनि दिने हामीले सोचेका छौँ होइन।
छैन। हजुर हजुर हजुर,
र विशेष गरी चाहिँ यसलाई अघि मैले भनिगएँ नि, यसलाई समान दायित्व, समान जिम्मेवारी, समान नेतृत्व र कसैले कसैलाई चाहिँ यहाँ यो के भनौँ न, यो ह्युमिलिटी नहुने खालको, हिंताबोध नहुने खालको बनाऊ भन्ने अपनत्व होस्, त्यहाँ बसेर कसैले निधार खुम्च्याउनु नपरोस्, अब म चाहिँ यहाँ हेलित भएँ हुनु नपरोस् भन्ने खालको नै हो।
नहुने खालको सबैको अपनत्व होस्। हो हो
अब यसलाई उदाहरणको रूपमा अब भरिसक यसलाई चाहिँ प्रमुख अतिथि विहीन बनाऊ कि भनेर पनि हामी सोच्दैछौँ।
हो,
यस्तामा पनि अलि लडाइँ हुँदो रहेछ साहित्यमा। अब कस्तो हुन्छ हामी त्यो विधानमा हेर्छौँ, अलि फरक गर्छौँ।
हजुर हजुर। आज हामीसँग साहित्यकार डिपि शर्मा हुनुहुन्छ, उहाँसँगको कुराकानी चलिरहेकै छ र यसैबिच एउटा अर्को एउटा सिर्जना, यो अन्तिम सिर्जना पनि हो, राखिदिन म अनुरोध गर्न चाहन्छु सर।
यो अन्तिम भनेपछि म केही हाइकु केही मुक्तक भनौँ है।
हजुर हजुर।
एक दुईवटा हाइकु भनौँ। सङ्घीयतामा ढाडिए जुकाहरू क्या बात व्यवस्था, कवि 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 कविता कवि कविता तर्साउने जुलुङ्गो बिना कवित्व, कवि कविता तर्साउने जुलुङ्गो बिना कवित्व, लोकतन्त्रमा पिसिन्छन् शुद्ध बुद्ध दाईँ छोटेको, देशै संसार देशै संसार दाईँ भुइँ फुट्टाको मर्यो मर्मज्ञ। यो भयो हाइकु भयो।
यो हाइकु थियो। हजुर
अब एक दुईवटा मुक्तक भनौँ।
हजुर हजुर,
यो मलाई के लाग्छ भने मुक्तकका मेरा पनि अघि जो छ नि, म आफूलाई प्रधान मान्छु, आफूलाई कोही भन्दा कम मान्दिनँ र विशेष प्रोग्रेसिभ नै।
हो हो,
पुरस्कार पाउँछन् उनैले चाकरीमा धाउँछन् तिनैले, पुरस्कार पाउँछन् उनैले चाकरीमा धाउँछन् तिनैले, पद पाउँछन् उनैले भजन गाउँछन् उनैले, पद पाउँछन् तिनैले भजन गाउँछन् उनैले, गहिराईमा डुब्नेले मोती टिप्दैन कुनै विधामा यहाँ, गहिराईमा डुब्नेले मोती टिप्दैन कुनै विधामा यहाँ, बस्छन् रित्ताहरू उचाइमा माला लाउँछन् तिनैले।
तिनीहरूले उनैले उनैले वाह,
मलाई मेरै जिन्दगी अपार छ, मलाई मेरै जिन्दगी अपार छ, मेरा सामु अरू सबैको हार छ, मलाई मेरै जिन्दगी अपार छ, मेरा सामु अरू सबैको हार छ, अद्वितीय मेरो यो एक थान जिन्दगी कालजयी छ, सदा बहार छ। स्वाभिमान गुमाएर कहिल्यै, स्वाभिमान गिराएर कहिल्यै कुनै पद खानु हुँदैन, स्वाभिमान गिराएर कहिल्यै कुनै पद खानु हुँदैन, इज्जत नभएको ठाउँमा इज्जतीले कहिल्यै जानु हुँदैन, इज्जत नभएको ठाउँमा इज्जतीले कहिल्यै जानु हुँदैन।
जानु हुँदैन।
दोस्रो शेर चाहिँ मलाई अलिकति अप्ठ्यारो बिर्सेँ।
हजुर हजुर हजुर
अब यो झोले झोले भन्छन् नि, यो झोलेको परिभाषा मैले एउटा गरेँ अनि म चाहिँ त्यो भन्दा अलिक फरक झोले हुँ है भन्ने खालको।
हजुर हजुर हजुर,
विवेकबाट धेरै तल नगिरी झोले भइन्न, विवेकबाट धेरै तल नगिरी झोले भइन्न, ख्वामी तको टाँगमुनि नछिरी झोले भइन्न। आफ्नो स्वाधीनताको झोला बोकेर कहाँ झोले होइन्छ र मित्र, पराधीनताको झोला नभिरी झोले भइन्न। त्यो चाहिँ झोलेको परिभाषा हो।
हजुर हजुर,
अहिले मान्छेले झोले झोले भन्छन् नि, अब म चाहिँ अलिक फरक खालको झोले हुँ है भन्नका लागि चाहिँ देशभक्ति र स्वाधीनतालाई योजना गर्ने झोले हुँ म, देशभक्ति र स्वाधीनतालाई योजना गर्ने झोले हुँ म।
हो हो,
राज्य दोहन गरी ढाडिएका जुकाहरूलाई नियोजन गर्ने झोले हुँ म। चुसाहा मिचाहा थिचाहा विरुद्ध आगो ओकल्दै म मेरै कमाइले अमृत भोजन गर्ने झोले हुँ म।
झोले। हजुर हजुर, आज हामीसँग स्रष्टा साहित्यकार डिपि शर्मासँगको यो भलाकुसारीको हामी अन्त्यमा आइसकेका छौँ र उहाँका आगामी दिनहरू साहित्यिकमय बनुन्, यो यात्रा साहित्यतिरको यात्रा निरन्तर र उहाँले आबद्ध गरेका सङ्घ संस्थाहरूको प्रगति होस्, यही शुभकामनासहित कार्यक्रममा आइदिनु भयो, जसले गर्दा यो छोटो बसाइमा तपाईँका केही कुराहरू र केही सिर्जनाहरू राख्ने अवसर प्राप्त भएको छ।
अब यति नै मुक्तक भनौँ।
त्यसका लागि फेरि पनि धन्यवाद छ सर।
हुन्छ दिलीप सर, म यो रेकर्डिङ स्थल भनौँ, यो टेलिभिजनमा करिब 8 वर्ष अगाडि म यहाँ आएको थिएँ।
हजुर हजुर
अहिले हजुरले निम्ता गरेर मेरा केही साहित्यिक अभिरुचिहरू, धारणाहरू राख्ने मौका दिनुभयो र यहाँ लगायत सबै टिमलाई म धेरै धेरै आभार व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
हजुर, भर्खरै तपाईँले सुसेली संवादमा स्रष्टा डिपि शर्मासँगको अन्तरङ्ग कुराकानी हेरिसक्नु भएको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ, जसका निम्ति सूर्योदय टेलिभिजनको फेसबुक पेजमा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को साता यही समयमा आउने बाचा गर्दै कार्यक्रम युनिटका साथ म कार्यक्रम प्रस्तोता दिलीप घिमिरे एक सातासम्मका लागि बिदा माग्छु। नमस्ते, शुभ सन्ध्या।